के अब राष्ट्रिय परिचय पत्र नभएकाले सामाजिक सुरक्षा भत्ता र पेन्सन पाउँदैनन् त? 28 जिल्लामा साउन 1 गतेदेखि लागू हुँदैछ भने बाँकी जिल्लामा कहिलेदेखि लागू हुन्छ त? यसै विषयमा रहेर आज हामीले तपाईलाई जानकारी गराउँदैछौँ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। जानकारी मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी आर्थिक वर्षबाट सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा र निवृत्ति भरण सुविधा लिनेसँग राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य हुनुपर्ने व्यवस्था गर्दैछ। जस अनुसार सामाजिक सुरक्षा भत्ताको लागि नयाँ दर्ता गर्ने तथा पुरानो नवीकरण गर्ने क्रममा राष्ट्रिय परिचय पत्र नम्बर चाहिनेछ। 28 जिल्लामा साउन 1 गतेदेखि र थप 49 जिल्लाका स्थानीय तहमा माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्र भएको व्यक्तिको आधारमा लाभग्राहीको सूची तयार गरिँदैछ। यसअघि राहदानी बनाउन वा नवीकरण गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य हुनुपर्ने व्यवस्था थियो। अब सामाजिक सुरक्षा भत्ता लिन पनि राष्ट्रिय परिचय पत्र नम्बर चाहिने भएसँगै जिल्ला प्रशासन कार्यालय तथा राष्ट्रिय परिचय पत्र दिने निकायहरूमा नागरिकको बाक्लो भिड देखिन थालेको छ। लामो समय लाइन बस्दा पनि राष्ट्रिय परिचय पत्र बनाउन गाह्रो भएको गुनासो उनीहरूले गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले पनि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएकोमा आपत्ति जनाएका छन्। पूर्व तयारी बिनै यस्तो काम गरिएकोले ज्येष्ठ नागरिक, अपाङ्गता तथा अशक्तता भएकाहरूले शास्ति खेप्नु परेको भन्दै उनीहरूले तत्काललाई यो व्यवस्था स्थगित गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। यो व्यवस्था पहिलो चरणमा 28 जिल्लामा कार्यान्वयन गर्न लागि हो। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहट, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुली, मकवानपुर, चितवन, कास्की, तनहु, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुरमा कार्यान्वयन गरिनेछ। यो व्यवस्था कार्यान्वयन भएपछि सामाजिक सुरक्षा भत्ता वा निवृत्ति भरण लिन के गर्नुपर्छ त? अहिलेको व्यवस्था अनुसार सामाजिक सुरक्षा भत्ता लिने नागरिकले वर्षमा एकपटक आफ्नो उपस्थितिमा लाभग्राही परिचय पत्र, भत्ता पाउन योग्य भएको परिचय पत्र नवीकरण गर्नुपर्छ। निवृत्ति भरण लिनेले 6 महिनामा एकपटक नवीकरण गर्नुपर्छ। भत्ता रकम हरेक 3 महिनामा एकपटक खातामा हालिदिने व्यवस्था छ। भत्ता तथा निवृत्ति भरण लिने नागरिकले साउन 1 गतेदेखि भदौ मसान्तसम्म आफ्नो लाभग्राही परिचय पत्र नवीकरण गर्न सक्छन्। अब यो व्यवस्था लागू हुने जिल्लाका नागरिकले भत्ता वा निवृत्ति भरण लाभग्राही परिचय पत्र नवीकरण गर्न भदौ मसान्तभित्र राष्ट्रिय परिचय पत्र बनाएको हुनुपर्छ। राष्ट्रिय परिचय पत्र नम्बर नभए उनीहरूको लाभग्राही परिचय पत्र नवीकरण हुँदैन। तर 90 वर्ष नागेको ज्येष्ठ नागरिक, बालबालिका, आफ्नो हेरचाह गर्न नसक्ने अशक्तता भएका नागरिकको हकमा भने राष्ट्रिय परिचय पत्र नभए पनि भत्ता लिन बाधा नपुग्ने उल्लेख गरिएको छ। यस्तै अन्य जिल्लाको हकमा यो अहिले अनिवार्य छैन, माघदेखि अनिवार्य गर्ने तयारी छ। अब साउनदेखि यसरी लाभग्राही परिचय पत्र नवीकरण गर्न आउनेहरूको लागि राष्ट्रिय परिचय पत्र दिने कामका लागि पञ्जीकरण विभागले देशैभर तालिम तथा प्रविधि प्रदान गरिरहेको छ। अहिले सुगमताको आधारमा 28 जिल्लालाई पहिलो प्राथमिकता दिइएको हो, पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले बताए। तर विभागका केही अधिकारीहरू प्राप्त तयारी बिनै यो व्यवस्था ल्याइएको बताउँछन्। राष्ट्रिय परिचय पत्र बनाउन नसकेर कोही नागरिक सामाजिक सुरक्षा भत्ता लिनबाट वञ्चित हुन नहुने उनीहरूको भनाइ छ। हामीले सन् 2018बाट राष्ट्रिय परिचय पत्र दिने अभियान सुरु गरेका थियौँ। वडा वडाबाट परिचय पत्र दिइएको थियो। चिटफुट भएकालाई विभिन्न निकायबाट दिइएको छ। यसकारण हाम्रो तयारी तीव्र छ, कटेलले भने। अहिलेसम्म 1 करोड 62 लाख नागरिकले राष्ट्रिय परिचय पत्र नम्बर लिइसकेका छन्। विभागका अनुसार एक महिना अघिसम्म राष्ट्रिय परिचय पत्र लिन दैनिक 6000 विवरण दर्ता भइरहेको थियो। अहिले दैनिक 9000 दर्ता भएको छ। भीडभाड व्यवस्थापन गर्न 45 जिल्लामा 173वटा केन्द्र थपिएको छ। काठमाडौँको नारायणहिटी परिसरभित्र 20वटा, राष्ट्रिय सभागृहमा 2वटा र पञ्जीकरण विभागभित्र 2वटा केन्द्र थप गरिएको कार्यालयले जनाएको छ। विवरण दर्ता गरेको तर परिचय पत्र नम्बर नपाएका करिब 2,80,000 व्यक्तिलाई परिचय पत्र दिन थप 30 जनशक्ति खटाइएको विभागको भनाइ छ। विभागले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को व्यवस्था कार्यान्वयनका निम्ति अनिवार्य परिचय पत्रको व्यवस्था गर्न लागेको हो। ऐनको दफा 30 मा विद्युतीय तथ्याङ्क भण्डार स्थापना गर्ने व्यवस्था छ। यस अन्तर्गत सबै किसिमका वैयक्तिक तथा जैविक विवरणको तथ्याङ्क एकीकृत गर्न खोजिएको हो। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि दोहोरो भत्ताको समस्या पनि हट्ने विभागको भनाइ छ। यस्तै लाभग्राही परिचय पत्र नवीकरण गर्न जुन ओडामा दर्ता भएको हो त्यही कार्यालय जानुपर्ने अहिलेको व्यवस्था छ। अब भने आफू नजिकको ओडा कार्यालय वा राष्ट्रिय परिचय पत्र बनाउने केन्द्र निकाय गए हुन्छ। गत वर्षदेखि पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता सोझै लाभग्राहीको बैंक खातामा हालिदिन थालेको छ। यो व्यवस्था लागू भएसँगै सामाजिक सुरक्षा भत्ताको लागतमा करिब 4 अर्ब रुपियाँले कमी आएको थियो। पहिले हात हातमा रकम दिने व्यवस्था हुँदा नक्कली लाभग्राही हुने र दुरुपयोग हुने सम्भावना धेरै नै उच्च थियो। अहिले पनि दोहोरो सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीको बैंकमा खाता निष्क्रिय रहने जस्ता समस्या देखिएकै छ। राष्ट्रिय परिचय पत्रको आधारमा नवीकरण गर्न थालेपछि यस्तो समस्या हट्ने विभागको विश्वास रहेको छ।